सिंहदरबारका अधिकार गाउँमा आए, घर दैलोमा आए। सिंहदरबारका अधिकार घर दैलोमा आए भन्दा एकजना मान्छे बिहान उठ्नै पाएको थिएन अरे, ढोका ढकढक गरेर अरे के आयो भनेर खोलेको, को आयो भनेको हामी सिंहदरबार आउँ भने अरे। ए सिंहदरबार घरैमा आएछ ढोकैमा, खुसी भयो अरे। अनि के छ त सिंहदरबारको? कर ल्याऊ, कर उठाउन आएको। अनि मान्छे तर्स्यो। नगरपालिका त्यस्ता भए। सिंहदरबार घरैमा जाँदाखेरि त करको थैलो पो बोकेर आएको छ नगरपालिका। यसरी के भने उडाइएको छ मजा। यो कुराबाट तपाईँहरू होसियार हुनुपर्छ र कर त उठाउनुहुन्छ, सँगसँगै तपाईँहरूले जनतालाई दिने सर्भिस, सेवा, जनतालाई दिने सुविधा। हामी सबै कर्मचारी तन्त्रको आलोचना गर्छौँ, ढिला सुस्ती भयो, यो भयो, त्यो भयो भनेर। हामीबाटै ढिला सुस्ती भयो भने जनताले के भन्ने फेरि? हामीबाटै चाहिँ ढिला सुस्ती हुन्छ भने। त्यसकारण हामीबाट ढिला सुस्ती, हाम्रो अगाडि ढिला सुस्ती, हामीले थाहा पाएर ढिला सुस्ती, हामीले जानेर ढिला सुस्ती गर्न हुँदैन र हुन दिनु हुँदैन। जनतामा कतिसम्म निराशा फैलाउने षड्यन्त्र भइरहेको छ भन्ने कुरा त्यसले त्यसको स्तर देखाउँछ, त्यसले त्यसको मात्रा देखाउँछ कि कतिसम्म वितृष्णा फैलाउने प्रयास भइरहेको छ, कतिसम्म भ्रम झुट फैलाउने कोसिस भइरहेको छ, यो प्रणालीलाई असफल पार्ने योजना कतिसम्म भइरहेको छ। जनताका अपेक्षा ठुला छ, जनताका अपेक्षाहरू उपभोग्य वस्तुहरूमा आत्मनिर्भर हुने गरी मैले लगानीकर्ताहरूलाई पनि भन्ने गरेको छु, साथीभाइहरूलाई भन्ने गरेको छु, सबैलाई भन्ने गरेको छु, म तपाईँहरूसँग पनि भन्न चाहन्छु, लगानी त्यो ठाउँमा गर्नुहोस् जहाँ मुख्य रूपमा समाज सेवाका, सामाजिक सुरक्षाका केही कुरा बाहेक लगानी त्यहाँ गर्नुहोस् जहाँ उत्पादन बढ्छ। उत्पादन र उत्पादकत्व बढाउन लगानी गर्नुहोस् एउटा, रोजगारीका अवसरहरू सिर्जना गर्ने ठाउँमा लगानी गर्नुहोस् दोस्रो, जसले रोजगारीका अवसरहरू सिर्जना गर्छ र हाम्रा विकासका कामहरूदेखि लिएर अनेक कुरामा सकारात्मक योगदान गर्छ। आफ्नो निम्ति उपभोगका वस्तुहरू अथवा आत्मनिर्भरता बढाउने खालका ठाउँहरूमा लगानी गर्नुहोस्। अर्को चौथो, निर्यात जे गर्न सकिन्छ त्यो निर्यातका कुराहरूमा लगानी गर्नुहोस्, निर्यातका वस्तुहरूमा। हामीले केही केही कुराहरू जस्तो ससाना खेतीबाट पनि जम्मा गरेर लान सकिने अदुवा जस्ता कुराहरू अथवा सुन्तला जस्ता कुराहरू आफ्ना आफ्ना बारीमा गरेर पनि निकासी गर्न सकिन्छ। यस्ता कुराहरू केही केही अलिकति छरिएकै जमिनमा पनि ठुलो मात्रामा लगानी गर्न सकिन्छ र उत्पादन गर्न सकिन्छ र निर्यात गर्न सकिन्छ। तर केही यस्ता कुराहरू हुन्छन् जो आफ्नो आफ्नोमा गरेर गर्न सकिँदैन। त्यस्ता कुराहरूलाई हामीले सामूहिक रूपमा आधुनिकीकरणमै जानका निम्ति अब 5 कट्ठा 5 कट्ठा 10 कट्ठा जमिनमा ट्र्याक्टर कसरी चलाएर तपाईँले साध्य हुन्छ, कसरी तपाईँ ट्र्याक्टर किन्नुहुन्छ, निजी निजी चलाउँदा कसरी ट्र्याक्टर किन्न सक्नुहुन्छ, कसरी आधुनिकीकरण गर्न सक्नुहुन्छ। त्यसकारण त्यसलाई सामूहिकरणमा जानु पर्यो, त्यो सामूहिकतामा जानु पर्यो। त्यसका लागि सहकारी बनाएर अगाडि सार्नु पर्यो। सहकारीका अनेक अनुभवहरू हामीले सुरु गरेका छौँ, त्यसलाई अगाडि बढाउनु पर्यो। यस्ता अनेक कामहरूमा जहाँ आधुनिकीकरण, मैले अघि नै भने आधुनिकीकरणका तपाईँहरू नायकहरू अभियन्ता हुनुपर्दछ र तपाईँहरूले आधुनिकीकरणतर्फ देशलाई कसरी लाने त्यस कुरामा योगदान गर्नुपर्छ। जब कमजोरी खोज्न तपाईँको पछि पछि लागिरहेको छन् केही शक्तिहरू भने तपाईँले थाहा पाउनुपर्छ, तपाईँ होसियार हुन जरुरी छ, हतार नगर्नुहोस्, विचार गरेर मात्रै काम गर्नुहोस्। करका नयाँ क्षेत्रहरूको खोजी गर्दा वा करका नयाँ क्षेत्र निर्धारण गर्दा विचार गर्नुहोस्। एउटा भ्रम छ फेरि, हामीले थुप्रो नगरपालिका बनाएका छौँ। हिजोका गाउँपालिकाहरू नगरपालिका भएका छन्। तिरिरहेको करभन्दा गाउँको कर र नगरको कर यसै फरक पर्ने भयो। नगर भन्ने बित्तिकै करमा फरक पर्छ। त्यो कुरा गाउँमा बसिरहेको मान्छेले हिजो गाउँ हुँदाको र आज नगर भएपछिको करलाई हेर्दैन उसले। स्वतः नगरको हैसियतमा कर तिर्नु परेको कुरालाई बुझ्दैन, त्यो तपाईँहरूले बुझाउनुपर्छ। त्यो नगर त हामीले बनाएका हौँ, अब आफूले छानेर बनाएका हौँ। त्यसकारण केही केही सुविधा, केही केही असुविधा, केही केही राम्रा, केही केही नराम्रा, केही केही अगाडि बढ्ने सन्दर्भमा अवश्य नै यस्ता केही केही पक्षहरू हुन्छन् जसलाई सम्झाउनु, बुझाउनु र मिलाउनु आवश्यक छ। हामीले जनतालाई बुझाउनु जरुरी छ, जनताको साथ लिन जरुरी छ, बुझ्न जरुरी छ। म यहाँहरूलाई सुझाव दिन चाहन्छु, तपाईँहरूको काम कारबाही त्यसको आधारमा प्रणालीलाई मान्छेले मूल्याङ्कन गर्छ। तपाईँको मात्रै मूल्याङ्कन गरिदिए हुन्थ्यो, प्रणालीको मूल्याङ्कन गर्छ। तपाईँले राम्रो काम गर्नुभयो भने प्रणाली बलियो हुन्छ, तपाईँबाट कमी कमजोरी भयो भने प्रणालीलाई दोष हुन्छ। अहिले भन्नुहोस् न, अहिले कहीँ कतै करको सवालमा केही मिलेको छैन भने त्यसको आरोप केन्द्रीय सरकारले, सङ्घीय सरकारलाई त त्यो आरोप म माथि छ, म माथि हमला भइरहेको छ। मैले भनिरहेको छु, यद्यपि देशभरिको सबै ठाउँको मलाई थाहा हुने कुरा भएन, तर मैले जे देखेको छु त्यस अनुसार मैले भनेको छु, कहीँ कतै कुनै प्रकारको कमी कमजोरी भएको छैन भनेर त म दाबी गर्दिनँ।
कहिले जान्छ त क्या? कहिले आउँछ? ए ल
तर जस्तो हल्ला चलाइएको छ त्यस्तो हल्ला गरे जस्तो होइन, यो अतिशयोक्ति गरिएको छ, बढाई चढाइकन प्रचार गरिएको छ।
कहाँले आउँछ? झ्याउँदै
एकजना विद्वानले त भने, अब म त बरु कुल्ली दरबार गर्न बाहिर जान्छु, यस्तो देशमा त के गर्छु म। जनतामा कतिसम्म निराशा फैलाउने षड्यन्त्र भइरहेको छ भन्ने कुरा
कसलाई बनाएको त? सुरेन्द्र केसीको।
के त?
यो त्यसले त्यसको स्तर देखाउँछ, त्यसले त्यसको मात्रा देखाउँछ कि कतिसम्म वितृष्णा फैलाउने प्रयास भइरहेको छ, कतिसम्म भ्रम झुट फैलाउने कोसिस भइरहेको छ। तपाईँको मतदानको क्षेत्र, निर्वाचन क्षेत्र जुन भनिन्छ, तपाईँको आफ्नो कन्स्टिट्युएन्सी जसलाई भनिन्छ, त्यो कन्स्टिट्युएन्सीका कसले भोट दियो कि दिएन तपाईँले हेर्नुभयो र तपाईँले के ठान्नुपर्छ भने मैले सबैको भोट पाएको छु। त्यसकारण तपाईँले यो पार्टी त्यो पार्टी हेर्न मिल्दैन। तपाईँले देश बनाउने हो, तपाईँले साझा विकास गर्ने हो, तपाईँले साझा उन्नति गर्ने हो, सबैका छोराछोरी पढाउने विद्यालय, सबैका छोराछोरी पढाउने कलेज, सबैका लागि अस्पताल, सबैका लागि बाटा, तपाईँको काम त्यो हो। तपाईँका लागि सबै समान हो। सबैले भोट दिए भनेर म ठान्छु नेपाली जनताले, म प्रधानमन्त्री कसरी छु भन्दा नेपाली जनताले मलाई भोट दिए, भोट दिए। त्यसकारण कसैले भोट दिएन भन्ने मैले ठान्न मिल्दैन। मलाई नेपाली जनताले भोट दिएर यस ठाउँमा पुर्याए, म नेपाली जनताको साझा प्रतिनिधि हो, नेपालको प्रधानमन्त्री हो। त्यसकारण यो योको प्रधानमन्त्री हो, यो योको प्रधानमन्त्री यसको हो, यसको होइन भन्ने कुरा हुँदैन। त्यसले तपाईँहरू जनप्रतिनिधिहरू साझा जनप्रतिनिधि हो। त्यसकारण यो पक्ष र त्यो पक्ष कुनै ठाउँ खुलाउनु पर्यो भने कुन पार्टीको कसो पार्टीको छोडिदिनुहोस्, योग्यता हेर्नुहोस्, क्षमता हेर्नुहोस्, योग्य र सक्षम व्यक्ति अगाडि बढ्नुपर्छ, देश बनाउनुपर्छ, त्यस हिसाबले चल्नुहोस्। अब।